संयुक्त राष्ट्रसङ्घीय संस्था फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन एफ.ए.ओ. को सहयोगमा सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिकामा बाढी पीडित र सुक्खाग्रस्त किसानहरूलाई सिंचाई सुविधा उपलब्ध गराउन 40वटा पानी तान्ने मोटर वितरण गरिएको छ।
2 महिनासम्म गरिएको अध्ययनपछि सिंचाईको अभाव झेलिरहेका कृषकहरूको पहिचान गरी नगरपालिकाका 1, 3 र 7 नम्बर वडामा 25 सदस्यीय कृषक समूह गठन गरी यो सहजता प्रदान गरिएको हो। ती 3 वडाका 20वटा कृषक समूहहरूमध्ये 40 जना कृषकलाई स्यालो ट्युबवेल सहित मोटर र पाइप हस्तान्तरण गरिएको छ। मोटर वितरण गर्दै नगर प्रमुख वीरेन्द्र माझीले खडेरीको समयमा किसानहरूलाई सिंचाईका लागि मोटर अत्यावश्यक हुने हुँदा यसले कृषकलाई खेती गर्न थप सहज हुने साथै कृषिमा आत्मनिर्भरता ल्याउन यस्ता सहयोग निकै उपयोगी हुने बताउनुभयो।
किसान सबके मीटरो के जरूरी नहि पड़तै ताहि किसिमके परियोजना नगरपालिका लए कऽ अगाडि बढ़ल छै। ताहि दुआरे ई एफ.ए.ओ. संस्था द्वारा जे सहयोग भेलैए ई बहुत अपना सबके एकटा लाभ मिललैए और एकरा सही ढङ्गसँ यूटिलाइज करबै हमरा लगै छै आबैवला दिनमे एहिठमाके जे छै से अपने सबके समूह जे छै बहुत तरक्की करतै, बहुत अगाडि बढ़बै, अहीं सबके परिवारमे आर्थिक रूपसँ समृद्ध हेतै।
त्यस्तै मा भगवती कृषि समूहकी उपाध्यक्ष चुनिया देवी मण्डलले मोटर पाएपछि महिला कृषकहरू निकै खुसी भएका र अब खडेरीको समयमा धान बाली सहित अन्य बालीहरू गर्न सक्ने अवस्था बन्ने बताउनुभयो।
गहुमो हेतै और मकई खेतीमे अहाँ सब हमरा आरके मदद करबै, बिया बालि देबै तऽ मकइयो कए सकै छियै, गहुमो कए सकै छियै। हर चीजमे यदि हमरा सुविधा भेलै तऽ हमरा ओ ने नीक भेलै, एहिसँ हमरा उन्नति भेलै, किसानके जान बचलै, हर चीजसँ सुविधा मिललै।
एफ.ए.ओ. का संयोजक चन्द्रशेख कुमार खैरवारले हालको खडेरीको अवस्था हेर्दा सिंचाई अत्यन्तै जरुरी भएको अवस्थामा किसानलाई स्यालो ट्युबवेल सहित मोटर वितरण गरिएको बताउनुभयो।
अहिले मध्य प्रदेशमा हजुरहरूलाई थाहा छ कि 37% सप्तरीमा मात्र रोपाई भएको छ। त्यो खडेरीको मध्यनजर गर्दै हामीले चाहिँ अहिले यो स्यालो ट्युबवेल अनि मोटर 2 इन्चीको अनि त्यसपछि चाहिँ डेलिभरी पाइप हामी वितरण गर्दैछौँ। यसले के हुन्छ भन्दाखेरि चाहिँ एउटा धानको रोपाइमा पनि मद्दत गर्छ, किनभने रिसेन्टली अहिले रोपाइ सुरु पनि लास्ट लास्टतिर भए पनि त्यसलाई मद्दत गर्छ। र अर्को कुरा चाहिँ एफएबाट चाहिँ एग्रिकल्चरको हाम्रो अर्गनाइजेसन भएको कारणले पनि खास हामी एग्रिकल्चरमै काम गर्छौँ।
सोही दिन नगर प्रमुख वीरेन्द्र माझीले नगरपालिकाको 2 विद्यालयमा शुद्ध खानेपानीका लागि जडान गरिएको आरओ प्रणालीको अवलोकन तथा उद्घाटन गर्नुभयो। बीपी स्मारक मावि भारदह र कंकालिनी मावि पोर्ताहामा आरओ जडान गरिएसँगै विद्यार्थीहरूले अब शुद्ध खानेपानी पाउनेछन्। नगर प्रमुख माझीले विद्यालयमा आइरनयुक्त पानीकै कारण विद्यार्थीको स्वास्थ्यमा असर परिरहेको बेला अब शुद्ध पानी पिउन पाउने भएकाले स्वास्थ्यमा सुधार आउने र त्यसले शिक्षामा समेत सकारात्मक प्रभाव पार्ने बताउनुभयो।
यो विद्यार्थीहरूलाई हाम्रो पनि एउटा अपेक्षा थियो, अब सबै विद्यार्थीहरूलाई शुद्ध पानी खुवाउनुपर्छ, किनकि कहिले कहिले हामी पनि यो बोतलको पानी खाएपछि, यो मिनरल वाटर खाएपछि हामीले के फिलिङ, म आफै मात्रै यो तपाईँको मिनरल वाटर खान्छौँ, सम्पूर्ण नगरवासीले खुवाउन सक्दिनँ। यो एउटा दुःखद कुरा हो। यसमा पानी खाने पानीमा न्याय दिनको लागि हामी अगाडि बढेको छौँ।
बीपी स्मारक माविका प्रधानाध्यापक प्रकाश प्रसाद गुप्ताले शुद्ध खानेपानीको सुविधा शिक्षासँगै विद्यार्थीको स्वास्थ्यमा समेत ठूलो सहयोग पुग्ने बताउनुभयो। त्यसैगरी सोही विद्यालयका कक्षा 10 का विद्यार्थी विष्णु कुमार सुपैलियाले शुद्ध पानी पिउन पाउँदा शिक्षा र स्वास्थ्य दुवैमा फाइदा हुने भन्दै खुसी व्यक्त गर्नुभयो। यस परियोजनाले नगरपालिकाका कृषकलाई सिंचाईको पहुँचमा ल्याउनुका साथै विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको स्वास्थ्य सुधारमा समेत योगदान पुर्याउने विश्वास लिइएको छ।